सेयर बजारमा लगानी गर्नेहरूले विदेशी नै सोचमा रहेको आजभोलि बताउन थालेका छन्। यस्तो कथा र व्यथा यसअघि ब्रोकर हाउसमा भेटिने गरेका कतिपय लगानीकर्ताहरूबाट सुनिँदै आएको छ। एकजना लगानीकर्ता भन्दै थिए, अब सेयर बजारमा टिक्न मुस्किल भयो, केही समयको लागि विदेशी नै उत्तम हुन्छ। अर्का एकजना लगानीकर्ता पनि भन्दै थिए, मैले कोरिया बसेर आएको सबै पैसा सेयर बजारमा लगाएँ, तर लगानी अहिले सबै डुब्न लागिसक्यो। वास्तवमा यी सबै वित्तीय तनावका परिणाम हुन्। दौडधुप तथा व्यस्तताले भरिपूर्ण अहिलेको जीवनयापनमा जो कोही कामकाजी मान्छे बिहान उठेदेखि राति नसुत्दासम्म कुनै न कुनै तनावमा रहिरहनुपर्छ। समयमा काम पुरा नभएको तनाव, कार्यक्षेत्रमा राम्रो गर्न नसकेको तथा अझै राम्रो गर्नुपर्ने दबावका बीच हुने तनाव, सीमित तलब अर्थात् पैसाले घर व्यवहारका असीमित आवश्यकता पुरा गर्नुपर्ने तनाव आदि इत्यादि। विज्ञहरूका अनुसार मान्छेमा तनावै नहुने कुराको कल्पना गर्न सकिन्न, तर केही हदसम्मको तनावले उत्प्रेरकको रूपमा भूमिका पनि निर्वाह गर्छ। तर तनावले सीमा नाघ्यो भने त्यो हानिकारक हुन्छ। हामीलाई काममा रचनात्मक हुन र नयाँ विचारहरू ल्याउन नदिने सबैभन्दा ठूलो अवरोध तनाव रहेको अध्ययनकर्ताहरूले निष्कर्ष निकालेका छन्। उनीहरूको ठम्याइ छ, तनावग्रस्त व्यक्तिहरू रचनात्मक हुन सक्दैनन्। आखिर तनावलाई कसरी नियन्त्रण गर्ने त? हामीले आज यो वित्तीय सचेतनाको श्रृङ्खलामा केही टिप्स प्रस्तुत गरेका छौँ। वित्तीय तनावको स्रोत खोज्नुहोस्। तपाईँले सबैभन्दा पहिला वित्तीय तनावको स्रोत के हो पहिचान गर्न पर्दछ। यसको खोजी गर्नु नै पहिलो उत्तम कदम हो, किनकि आजभोलि किन तपाईँले वित्तीय तनावको अनुभव गरिरहनु भएको छ, यो नै तनाव कम गर्ने सबैभन्दा सरल उपाय हो। बजेट निर्माण। कतिपयको बानी हुन्छ आम्दानी भन्दा खर्च धेरै, आम्दानी चार आना खर्च रुपियाँ भन्ने नेपाली उखान त्यसै प्रचलनमा आएको होइन। यो भनेको आफ्नो आय आम्दानीको आधारमा बजेट निर्माण गर्न जरुरी हुन्छ भनेको हो र यसै अनुसार खर्च गर्ने बानीको विकास गर्दै जानुपर्छ। इमर्जेन्सी फन्ड। कहिलेकाहीँ आपतकालीन अवस्था सिर्जना हुन सक्दछ। यस्तो अवस्थामा पैसा जुटाउन निकै गाह्रो हुन्छ। त्यसैले समयमै बचत खाता वा म्युचुअल फन्ड जस्ता फन्ड स्थापित गरेर तपाईँले आकस्मिक परिस्थितिमा सहायता पाउन सक्नुहुन्छ। थप पैसा कमाउने तरिकाहरू खोज्ने। तपाईँ खर्च कम गर्न सक्नुहुन्छ, तर नगरिकन नहुने खर्च गर्न कदापि सक्नुहुन्न। त्यसैले केवल मासिक आम्दानी वा तलबमा मात्र निर्भर नभइकन अन्य आम्दानीको स्रोतको पहिचान गरेर त्यसतर्फ आजैबाट काम गर्न थाल्नुहोस्। यसको अर्थ एउटै व्यवसायमा मात्र होइन, बहुमुखी व्यवसायमा पनि हात हाल्नुपर्छ। समयमै आफ्नो बिल तिर्नुहोस्। कतिपय मानिसहरू महिनाको अन्त्य हुन लागिसक्दा समेत बिजुली, पानी, इन्टरनेट, टेलिफोन, सरसफाई जस्ता धेरै बिलको भुक्तानी गर्न असमर्थ हुन्छन् वा चाहँदैनन्। उनीहरू या त सुरुमा बिल भुक्तानी गर्न भुल्दछन् या त चाहँदैनन्। यस्तो बानी छ भने त्यागेर समयमै बिल तिर्नुहोस्। यसले जरिवाना तिर्नबाट बचाउँछ। बचत। सबैलाई पैसा बचाउने इच्छा हुन्छ, तर सकिरहेका हुँदैनन्। यदि फर्जुल खर्च नगर्ने हो वा समयमै बचत गर्ने बानी बसाल्ने हो भने कठिन परिस्थितिमा यसरी बचत गरेको पैसाले ठूलो सहायता पुर्याउँदछ। वित्तीय विशेषज्ञहरूसँग परामर्श लिनुहोस्। यदि तपाईँ पैसा भएर पनि बचत गर्न सकिरहनु भएको छैन भने वित्तीय विशेषज्ञहरूसँग यसबारे परामर्श लिन सक्नुहुन्छ। उनीहरूसँग परामर्श लिएर बचत गर्ने बानीको विकास गर्न सकिन्छ र अर्को कुरा, उनीहरूबाटै सुरक्षित भविष्यका लागि कहाँ कहाँ लगानी गर्न सकिन्छ भन्ने बारे जान्न र बुझ्न पनि सकिन्छ। त्यसैले जान्ने बुझ्ने सरल काम तपाईँले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हुन सक्छ। यसका अतिरिक्त अध्ययनकर्ताहरूले डिजिटल उपकरण नचलाउने दिन बनाउन पनि लगानीकर्ताहरूलाई सुझाव दिएका छन्। आजभोलि अधिकांश लगानीकर्ताहरू मोबाइल फोनमा आउने फेक न्युजको शिकार भइरहेका छन्। यसका लागि तपाईँले कम्तीमा सातामा एक दिन भए पनि मोबाइल फोन, ट्याब्लेट, कम्प्युटर जस्ता डिजिटल सामग्री प्रयोग गर्नबाट आफूलाई रोक्नुपर्छ। यी उल्लेखित तरिकाहरू अपनाउँदा तनाव घट्छ भन्ने कुरा सायद तपाईँलाई यसअघि थाहा नहुन पनि सक्छ। सन्तुलित भोजन, नियमित व्यायाम, स्वस्थ सामाजिक जीवन, सहकार्य, ध्यान तथा योग गर्ने तथा बढी महत्वाकांक्षा नराख्ने जस्ता कुराहरू त छँदैछन्। हेर्दा निकै साधारण जस्ता लाग्ने यी उपायहरूले कसरी तनाव घटाउला भन्ने प्रश्न पनि हुन सक्छ, तर एकचोटि अपनाएर त हेर्नुहोस्, तपाईँको तनाव अवश्य पनि दूर हुन सक्छ।